हाइएस्ट लेभलमा छ आज दिनमा बिसौँ खरबको चाहिँ बसिरहेछ। तर त्यसलाई कसरी युटिलाइज गर्ने भन्ने कुरा हामीले पायौँ भने बेन्चमा नै अलिकति इस्यु छ हजुर, त्यसलाई चाहिँ काममा चाहिँ केही गर्न सक्यो भने चाहिँ केही हुन्थ्यो। अर्को चाहिँ अब सानो कुरा हो, हामीहरू सरकारसँगै अहिले दसौँ अरब पैसा चाहिँ अहिले लिन बाँकी नै छ। त्यो हामी जुन कन्सेसनमा लोन दियो, सब्सिडी लोन, त्यसलाई पनि गरिदिँदाखेरि अलिकति त्यहाँ पनि पैसा फ्लो हुन गाह्रो भइरहेन।
9 अरब।
अहिले 3 अरब आयो, 12-13 अरब, 9 अरब 10 अरब बाँकी नै छ। सरकारबाटै पैसा नआउँदाखेरि त्यसले अलिक मेसेज चाहिँ गइरहेको छैन। अदरवाइज हामी सबै चाहिँ एकदम रेडी छौँ हजुर कार्यकालमा यसलाई अगाडि लिएर जानको लागि हो। यो 6-7% ग्रोथमा त्यसमा हामी लाग्छौँ हजुर।
म अलिकति थपिदिन्छु हजुर मन्त्री।
उहाँ चाहिँ हामीले
बडै हो हजुर, होइन। सुरुमा अलिकति अब बजेटको कमीले गर्दा उनीहरूको सब टाइममा पेमेन्ट भएन, पछि फेरि म्याद थपको समस्या आयो, धेरै वर्ष लाग्यो, हजुरलाई जानकारी नै छ। अहिले स्रोत सुनिश्चितताको कुरा उठाएर अब टेन्डर लागिसकेको छ, काम भइसकेको छ, ब्याङ्कले लोन दिइसकेको छ, अनि अलपत्र पारेर स्रोत सुनिश्चित नभएको चाहिँ प्रोजेक्टमा हामी दिँदैनौँ भनेर सरकारले त्यसरी पन्छिँदाखेरि लाखौँ मान्छेको रोजगारी जाने, घरबार गुम्ने, ब्याङ्कहरू पनि समस्यामा आउने भयो। अब एकचोटि एउटै सरकारको एउटा मन्त्रालय या विभागले टेन्डर लगाइसकेको कामलाई अर्को अर्थ मन्त्रालयले स्रोत सुनिश्चित नभए लगाइस् म दिन्न भन्न चाहिँ अलिक मिल्दैन होला हजुर, किनभने यसले होल अर्थतन्त्रमै समय बरु त्यो प्रोजेक्ट राम्रो छैन भने त्यसको फरफरक गरेर एबेन्डन गरिदिए भयो, होइन। अनि 90% 80% काम भएको छ, 5-10% काम भएकोलाई त एबेन्डन गरौँला, तर 70-60 भएकोलाई त अब सोच छैन भनेर पैसा नदिँदाखेरि त्यसले के भने स्टिल, डन्डी, होलसेलर, रिटेलर हुँदै ब्याङ्क सबैतिर मन्दी छायो। हजुरको पालामा यो एउटा समस्या सल्टिदियो भनेर ब्याङ्कहरूले हामी पैसा भएर पनि लोन दिन नसकेको कारण हाम्रो अलिकति क्यापिटलमा समस्या भयो। अलिकति हाम्रो क्यापिटल रिक्वायरमेन्ट इन्टरनेसनल स्ट्यान्डर्डभन्दा अलिक कडा छ, अलिकति इज गरिदिनलाई हजुरले राष्ट्र ब्याङ्कलाई भनिदिनु भने हामीले पनि भनेको छौँ आज क्यापिटल रिक्वायरमेन्टमा अलिकति इज भएर यो निर्माण व्यवसायीको समस्या समाधान भयो, यो स्रोत सुनिश्चित नभएको वालाहरूको भने मेरो विचारमा तुरुन्तै अर्थतन्त्रले आफ्नो पिकअप लिइहाल्छ होला।
इज गर्दा के भने कति अलि अलि कम
जस्तो मैले हामी जस्तो अब टेक्निकल वर्ड हुन्छ, रेगुलेटरी रिजर्भलाई कोर क्यापिटल मानिदिनुहोस् भनेको छौँ हामीले गभर्नरलाई, होइन। अनि राष्ट्र ब्याङ्कले यो कृषिमा यति, एसएमईमा यति, हाइड्रोमा यति लगानी गर्नैपर्छ भनेको छ, त्यसलाई हामीले 100% रिस्क वेट राख्छौँ हजुर क्यापिटल, होइन। त्यसलाई 60-70 वा अलिकति आखिर राज्यले चाहेको क्षेत्रमा हामी लगानी गर्छौँ भने किन 100% रिस्क क्यापिटल चाहियो, त्यसलाई अलिक कम गरिदियो भने हामीलाई सो त हाम्रो क्यापिटल निस्किहाल्छ।
भएको क्यापिटललाई अप्टिमाइजेसन गर्ने, अप्टिमाइजेसन
अप्टिमाइजेसन थोरै क्यापिटलले धेरै बिजनेस गर्न सकिन्छ। त्यो गर्दा अहिले चाहिँ हामी 8-10वटा ब्याङ्क चाहिँ क्यापिटल नभएको कारणले थप राइट सेयर दिउँ, कोही किन्नेवालै छैन हजुर, किनभने अलिक 100मा पनि बिक्री हुँदैन सेयर, प्रमोटर सेयरको यस्तो छ हालत।
अलि रिस्क लिएर जाने भन्ने कुरा हो, रिस्क क्यालकुलेट।
तीमाथि नयाँ बाफिया देखेपछि त सबै एकैचोटि बिक्रीमा आयो भने 14 खरबको आउँछ हजुर, त्यो पनि त त्यो बाफिया अब कसरी नआउला। अनि हजुर अब मन्त्रीज्यूको लेभलमा भन्ने कुरा
अर्को कुरा चाहिँ हजुरको त्यो गोल्ड लोनमै पनि एडिसनल जुन हामीले गरिरहेछौँ त्यो पनि।
त भन्नु न, ठ्याक्क इज गर्दा के चाहिँ गर्ने?
अनि जस्तो हामीले राष्ट्र ब्याङ्क हामीले रिस्क वेट बन्ड दिए पनि हुन्छ यिनीहरूलाई, विगतमा नेपालमा पनि भएको छ, इन्डियामा त हाइवे अथोरिटीले उसले बन्ड निकालेर काम गराउँछ। अहिले गभर्मेन्टसँग रिसोर्स छैन भने 4 वर्ष 3 वर्षको टाइम राखेर बन्ड एभ्रिवेयर।
सर, दुईवटा कुरा छ हजुर। एउटा कुरा त हजुर, म कान्तिपुरको आजको न्युज अनुसार हिजोको जो डिसिजन भएको छ नि हजुर, हजुरको पहिलो डिसिजन भनेर कान्तिपुरले कभर गरिरहेको छ। विशेष गरी यो ऊर्जा बन्ड चाहिँ अझ स्पेसिफिक प्रोजेक्ट बन्ड चाहिँ फन्डहरू कलेक्ट गर्ने र त्यसलाई चाहिँ प्रोडक्टिभ सेक्टरमा इन्भेस्ट गरेर इकोनोमीलाई जुन एक्टिभेट गर्ने भन्ने यहाँको जुन थट छ, त्यसको लागि चाहिँ शुभकामना पनि छ। धेरै राम्रो प्रोजेक्ट हो। It's right टाइममा फरेन करेन्सी रिजर्भ भए पनि त्यसको इक्विभेलेन्ट एमाउन्ट त हामी आज जति सरप्लस भनिरहेको छौँ त्यसैको बाई प्रडक्ट हो। त्यस कारणले गर्दा यो फन्डलाई अहिले यो इन्ट्रेस्ट रेट तल आएको बेलामा र त्यति लार्ज एमाउन्ट
ब्याङ्कर्स एसोसिएसनका साथीहरूलाई, अध्यक्षज्यू लगायत सबै साथीहरूलाई हार्दिक स्वागत गर्छु। तपाईँहरूले बधाई भन्नुभएको छ, शुभकामना भन्नुभएको छ। अपेक्षा हुने नै हो, हुनैपर्छ। सरकारसँग, कार्यकारी निकायसँग अपेक्षा नगरेर कहाँ गर्ने, कसो गर्ने, होइन, गर्नुपर्छ। अपेक्षा पनि स्वाभाविक हो भन्न चाहन्छु म चाहिँ। यहाँ अब लास्टली उहाँले चाहिँ भन्नुभयो कन्फिडेन्स बिल्डअपको कुरा गर्नुभयो नि, अहिलेको चाहिँ मैले देखेको चुनौती चाहिँ त्यही हो। म सबैतिर म यसो सुन्छु, हेर्छु, कसैले पनि बिजनेस एक्सपान्ड गर्ने कुरो सोचिरहेको छैन कि कसरी त्यसलाई जोगाउने, कसरी सस्टेन गर्ने, कसरी टिक्ने, होइन?
त्यो।
अथवा चाहिँ जस्तो तपाईँहरूले चाहिँ त्यो प्रफिटको लेभल जसरी डाउन साइज हुँदै गइरहेछ त्यसलाई कसरी जोगाउने भन्ने होला, अथवा खराब गर्दै बढ्दै गएको छ भने त्यसलाई कसरी के गर्ने भन्ने होला, होइन, त्यस्तो होला। अर्को अरू कुनै इन्डस्ट्रीमा छ भनेदेखि उसले चाहिँ के ठानिरहेको छ त भन्दाखेरि मैले चाहिँ यो सामान कसरी तिर्ने, ब्याज कसरी तिर्ने, सरी एउटा हजुर हेलो, प्रडक्सन बढाउने, कसरी प्रफिट गर्ने, कसरी ट्याक्स तिर्ने, कसरी अझ ठुलो बिजनेसम्यान हुने, कसरी अझ ठुलो इन्डस्ट्री, कसरी अर्को सेक्टरमा इन्भेस्टमेन्ट गर्ने भन्ने छैन कि मान्छे।
त्यो छैन छैन,
पटक्कै छैन।
अहिले के छ भन्दा कसरी सर्भाइभ, कसरी टिक्ने, कसरी चाहिँ जोगिने भन्ने खालको स्थिति छ। यो स्थितिबाट चाहिँ मान्छेलाई बाहिर निकाल्नु पर्ने छ।
निकाल्नु
यसका निम्ति मुख्य कुरो भनेको कन्फिडेन्स बिल्डअप गर्ने कुरा नै हो। त्यसका निम्ति चाहिँ तिमी मलाई पत्याऊ भनेर हुँदैन। कन्फिडेन्स बिल्डअप गर्ने कुरा के छ त भन्दाखेरि मैले बुझ्दाखेरि यो खोला तर्न सक्छौ तिमी, तर मात्रै भनेर हुँदैन नि। त्यो साँच्चै नै उसले तर्न सक्ने खालको खोला छ कि छैन त? तर्न सक्ने छ भनेदेखि त उसले आँट गरेर तर्छ, नभए तपाईँ जतिसुकै जोसिया पनि तर्दैन, तरिहाल्यो भने बगाएर लैजान्छ नि, होइन? हामीले चाहिँ मान्छेलाई खोला तर मात्रै भनेर भएन कि त्यो खोलाको अवस्था के हो, उसको अवस्था के हो, त्यसो हेरेर भन्नुपर्छ जस्तो छ। त्यस कारणले कन्फिडेन्स बिल्डअप गर्ने विषय यति बेलाको हाम्रो चाहिँ इकोनोमीको पनि सायद मुख्य चुनौती यही हो जस्तो लाग्छ मलाई। त्यसका निम्ति हामीले अहिले चाहिँ पोलिसी इन्टरभेन्सनबाट एड्रेस गर्न सकिने कुनै गुन्जाइसहरू छन् भनेदेखि त्यहाँनिर सोच्ने हो। अब अहिले चाहिँ अरू अरू ढङ्गले भन्दा पनि भन्ने तपाईँहरूको यो तर्कसँग मेरो सहमति नै छ। मैले चाहिँ तपाईँहरूले जे जे भन्नुभएको छ, अब अहिले चाहिँ राष्ट्र ब्याङ्कसँग तपाईँहरू बसेर आउनुभयो हुनाले तपाईँहरूको पक्कै पनि राम्रै कुरा भयो होला भन्न चाहन्छु म चाहिँ,
हाम्रो पुरा राम्रै भएको छ।
राम्रै कुरा भयो होला। अब गभर्नर साहब मलाई भेट्न आउनुहुन्छ 5 बजे, होइन? तपाईँहरूसँग भेटेर तपाईँहरूको पनि फिडब्याक लिएर आउनुहुन्छ, म पनि उहाँसँग कुराकानी गर्छु। तर तपाईँहरूले दुईवटा कुरा बुझ्नुपर्छ, बुझ्नुभएकै छ कि हामीले राष्ट्र ब्याङ्कको परिकल्पना कसरी गरिरहेका छौँ त भन्दा यो स्वायत्त संस्था हो, यसमा पोलिटिकल इन्टरफेरेन्स चाहिँ हुनु हुँदैन, त्यो बिग्रिन्छ त्यसो गर्दाखेरि, होइन भन्ने चाहिँ त्यो जुन कानुनी प्रबन्ध छ त्यो कानुनी प्रबन्ध सही पनि हो र त्यसप्रति म पर्सनली कमिटेड पनि छु। फेरि त्यो म सही, त्यसलाई म ठिक ठान्दछु कि जस्तो अनावश्यक मन्त्रीले भन्यो भने पनि त्यो पोलिटिकल इन्टरफेरेन्सकै कुरा हो, त्यो चाहिँ गर्नु हुँदैन। उहाँहरूले नै त्यसपछि आफ्नो चाहिँ क्षेत्राधिकारभित्र रहेर उहाँहरूले गर्नुपर्छ, राष्ट्र ब्याङ्कले गर्नुपर्छ। तर मलाई के विश्वास छ भन्दाखेरि तपाईँहरू जस्तो साथीहरूले भन्नुभएको छ, अरूले भनिरहेका छन् भनेपछि निर्णयमा पुग्नुभन्दा अगाडि जसरी उहाँहरू इन्टरेक्टिभ हुनु भइरहनु भएको छ नि, छलफलमा सहभागी भइरहनु भएको छ, त्यसले चाहिँ जरुर उठेका जायज कन्सर्नहरूलाई तपाईँहरूले एड्रेस गर्नु नै होला भन्ने लाग्छ मलाई। यो दोस्रो यो कुरा भयो। यो तपाईँहरूले अरू चिजहरूबाट जस्तो चाहिँ यो ऋण तिर्नु पर्दैन भन्ने जुन प्रचार छ नि, त्यो प्रचारलाई मेरो तपाईँहरूसँग आग्रह के हो भने त्यो प्रचारलाई तपाईँहरूले कुनै पनि मानेमा रिकगनाइज नगर्नु होला। त्यो प्रचारलाई तपाईँहरूले नोटिसै नराख्नुहोस् र त्यो त्यस्तो खालको प्रचारसँग चाहिँ ऋण तिर्नु पर्दैन भन्ने प्रचार चाहिँ त्यो आह्वान त्यस्तो भनेको गैर कानुनी क्रियाकलाप हो। तपाईँले चाहिँ के आफ्नो घरको चाहिँ पर्सनल
पैसा जनताको पैसाहरू
पैसा लाँदैन होला, तपाईँले त जनताको पैसा, त्यो पैसाको सुरक्षा गर्ने, त्यसको चाहिँ के भनेदेखि एउटा रिजनेबल रेन्जमा त्यसलाई चाहिँ होइन, त्यसलाई रिटर्न दिने, मागेको बेला फिर्ता गर्ने, त्यो चाहिँ तपाईँको जिम्मेवारी हो नि।
रिटर्न दिने, हजुर टाइमको मागेको बेला फिर्ता गर्ने हजुर।
त्यसले गर्दाखेरि त्यस्तो चिजलाई तपाईँहरूले नोटिसमा
अलि शान्ति सुरक्षा हाम्रो साथीहरूलाई भौतिक आक्रमण भयो होइन, अफिसमै आएर भयो, त्यति मात्रै हो।
हो ठिक छ, त्यो चाहिँ म त्यो कुरा म थाहा छ, त्यो भएको थियो, अब हुँदैन, तपाईँ त्यसमा चाहिँ ढुक्क हुनु होला। त्यो हिजोको कुरा हो, अब हिजो नहुनु पर्थ्यो भयो होइन, किन भयो कसरी भयो त्यतातिर किन गइरहेन, अब त्यो चिज हुँदैन, त्यसमा तपाईँहरूले धेरै चिज चिन्ता नगर्नु होला। र यस्तो चिजलाई गभर्मेन्टले पनि सिरियसली लिन्छ, तपाईँहरूले पनि यसलाई रिकगनाइज पनि गर्नु हुँदैन र तपाईँहरूले फेरि यस्तो प्रवृत्तिले चाहिँ प्रश्रय पाउँछ कि भनेर चिन्ता पनि गर्नु पर्दैन। यो कुरामा तपाईँलाई आश्वस्त पार्न चाहन्छु।
त्यो चाहिँ
अब रह्यो बाफियाको प्रसङ्ग। बाफियाको प्रसङ्ग के छ भनेदेखि पार्लियामेन्टबाट चाहिँ यो समिति हुनसम्म प्रतिनिधि सभाबाट समितिमा पुगेको छ। समितिमा चाहिँ अब दफावार छलफल हुन्छ। दफावार छलफल भएर त्यसपछि मात्रै चाहिँ त्यो के भन्दाखेरि हाउसमा फर्किने हो। अब दफावार छलफलका क्रममा त्यहाँनिर कहीँनिर इरर छन्, कहीँ करेक्सन गर्नुपर्ने विषय छ, कहीँ छलफल पुगेको छैन, कहीँ त्यस्तो छ भनेदेखि त्यसमा चाहिँ छलफल गर्न सकिने ठाउँ चाहिँ छ। अब तपाईँहरूले एउटा चाहिँ के हुन्छ भन्दाखेरि सिम्पली अब रिक्सा चढ्ने र रिक्सा हाँक्ने दुईवटा मान्छे हुन्छ। दुइटै मान्छे रिक्सासँग जोडिएको हुन्छ कि एउटा रिक्सालाई चढाइरहेको हुन्छ, अर्को रिक्सामा बसिरहेको हुन्छ। त्यो रिक्सालाई र रिक्साको यात्रालाई बुझ्ने जुन फिलिङ हुन्छ नि, त्यो चाहिँ तपाईँ रिक्सा चालकसँग बुझ्दा एउटा हुन्छ, रिक्सामा बस्ने मान्छेको कुरा बुझ्दा अर्को हुन्छ। यो चाहिँ हरेक पर्सपेक्टिभ फरक हुन्छ।
आफ्नो पर्सपेक्टिभ
एउटा सगरमाथा छ, तपाईँले चाहिँ तिब्बतबाट हेर्नु भने एक प्रकारको देखिन्छ, हाम्रो
पत्थरबाट हेर्दा अर्को देखिन्छ।
के हो राजविराजबाट हेऱ्यो भने अर्को देखिन्छ, होइन? एउटै छ नि भन्दाखेरि त्यो अलिकति हुन्छ। त्यस कारणले समग्रतामा बाफिया जस्तो कानुन निर्माण गर्दाखेरि हामीले चाहिँ समग्रतामा ध्यान त दिनुपर्छ। तर त्यसमा चाहिँ तपाईँहरूको कन्सर्नहरूमा सच्चाइ छ कि ध्यान दिनुपर्ने कुराहरू छन् कि यत्तिकै त साथीहरूले भन्नु भएन होला भन्ने कोणबाट समितिमा छलफल हुन्छ भन्ने म अपेक्षा गर्छु, होइन? अब सभापतिले चाहिँ कन्सर्निङ मिनिस्ट्रीको नाताले समिति होइन,
27वटा जति संशोधन पनि परेको छ हजुर, प्रस्तावै छ।
प्रस्तावै छ।
समितिको छलफलमा चाहिँ म पनि प्रायः भाग लिन्छु नै, होइन? मैले पनि भाग लिने स्थिति हुन्छ। तपाईँहरूले पनि आफ्ना लजिकहरू जे हुन् त्यो संस्थागत रूपमा पनि दिनुहोला, समितिको सभापतिलाई दिनुहोला, मेम्बरहरूलाई पनि दिनुहोला, त्यो त्यसरी पनि जाउँला। बाफियालाई मेरो चाहिँ अपेक्षा के छ भनेदेखि बाफियालाई सकेसम्म लेस कन्ट्रोभर्सियल डकुमेन्ट अथवा त्यो कन्ट्रोभर्सियल डकुमेन्टका रूपमा होइन, वास्तवमा एउटा अहिले चाहिँ हाम्रो प्र्याक्टिसबाट आर्जित अनुभवको आधारमा एउटा मोडरेट डकुमेन्टका रूपमा जसले चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूलाई ठिक ढङ्गले गभर्न गर्छ, त्यस रूपमा चाहिँ सबैलाई आश्वस्त पार्ने टाइपको त्यो रूपमा जानुपर्छ भन्ने चाहिँ मेरो सोच त्यो हो। र यसमा चाहिँ छलफलको गुन्जाइस छ। तपाईँहरूले त्यो छलफलको चाहिँ सन्दर्भ सुरु भएपछि आफ्ना सुझाव सल्लाह पनि दिनुहोला, होइन? तपाईँहरूको सुझावलाई हामी सिरियसली हेरिनेछ। आफ्नो कुरा गर्नुभएको छ, आफूले पनि कुरा गर्नुभएको छ।
गरिसकेको छ।
अब यो खराब कर्जा का पछाडि विभिन्न कारणहरू छन्, होइन? अब त्यो चाहिँ ब्याङ्कको पार्टबाट हेर्दा एउटा समस्या छ, राष्ट्र ब्याङ्कका पोलिसीहरूले चाहिँ त्यसको नजरबाट हेर्दा एक प्रकारको देखिन्छ, तपाईँहरूको चाहिँ ठाउँबाट हेर्दा अर्को प्रकारको देखिन्छ, क्लाइन्टहरूको ठाउँबाट हेर्दा अर्को प्रकारको देखिन्छ। त्यो यो समग्रतालाई हेरिकन जे भए पनि खराब कर्जाको जुन दायरा बढ्दै गएको छ, यो चाहिँ चिन्ताको विषय चाहिँ हो। यसलाई चाहिँ एड्रेस गरेर जानुपर्ने स्थिति छ, त्यसतर्फ सोचौँला। यो लगानी हुन नसकेको जुन अवस्था छ, डिपोजिट चाहिँ अब रिलेटिभली एउटा राम्रो साइजमा भइरहेछ, तर ल्यान्डिङ हुन सकिरहेछ, कर्जा भएर गइरहेको छैन भन्ने जुन चिन्ता छ, यसमा चाहिँ अब अलिकति सोच्नु चाहिँ पर्छ नै। तपाईँहरूले चाहिँ राष्ट्र ब्याङ्कमै थुपारेर मात्रै त भएन यो त, होइन?
त्यो त हामीलाई एभ्रिडे नोक्सान हो,
तपाईँहरूलाई नोक्सान हुन्छ,
हामीलाई मात्रै होइन, अर्थतन्त्रलाई
राज्यलाई हो नि।
अर्थतन्त्रलाई नै नोक्सान
अनि
नै
हुन्छ।
त्यसमा दुईवटा, एउटा त कन्फिडेन्सकै कुरा जोडिन्छ हजुर, दोस्रो कुरा हाम्रो क्यापिटल।
हजुर, त्यो ध्यान जाने नै छ। निर्माण व्यवसायको भुक्तानीको विषयमा तपाईँहरूले यति मात्रै भन्छु, यो भुक्तानीका निम्ति कानुनी प्रबन्धभन्दा बाहिर त कोही पनि जान सक्दैन, कानुनी प्रबन्धभित्र मात्रै गर्ने हो। तर अब चाहिँ के छ भने भुक्तानी दिनुपर्ने भएको खर्च जुन भएको छ नि, त्यसको भुक्तानी रोक्नु हुँदैन भन्ने कुरामा म आफू चाहिँ प्रष्ट छु। मैले साथीलाई भनि पनि रहेको छु त्यो कुरा। त्यसमा भर्खरै त म हिजो आएँ, होइन? के हो त भुक्तानीको कुराहरू के हुन्, निर्माण व्यवसायका कन्सर्नहरू के हुन्, होइन? अब तर यो होइन, एउटा छ, त्यसमा दुई तिनवटा कुरा छ।
हजुरलाई यही ब्रिफिङ हुन्छ, ये स्रोत सुनिश्चितता नभए गरेको हामीलाई थाहा छैन।
एउटा के छ भनेदेखि त्यो बाहिर चाहिँ प्रचारित त्यो चाहिँ डेटा र रियल डेटाको बिचमा पनि ग्याप छ फेरि,
त्यो
ग्याप त होला, पक्कै ग्याप त पक्कै होला।
त्यो ग्याप छ एउटा कुरा, होइन? यति यति अर्ब चाहिने भन्ने छ, तर रियलमा चाहिँ त्यस्तो छैन कि क्लेम गरेकै डेटा हेर्दा पनि त्यो चाहिँ छैन, होइन?
अरब भन्ने छ। हजुर, ए त्यो पनि
त्यसमा पनि अलिकति छ, तपाईँले भने पनि छ फेरि त्यो बहुवर्षीय स्रोत सुनिश्चितता एउटा सिस्टमभित्रबाट भएको छैन, तल तलबाट गरिदिएका छन् त्यो।
टेन्डर लागिसक्यो, काम भइसक्यो,
तर त्यस्तो चाहिँ त्यसको सङ्ख्या त्यति, त्यसको भोल्युम त्यति ठुलो छ जस्तो लाग्दैन मलाई। यो ढङ्गले यो विषय जस्तो भयो। यो मुद्दाका विषयमा चाहिँ यो ठ्याक्कै त गभर्मेन्टले केही भन्नु मिल्दैन होइन, त्यो हामीले भन्न मिल्ने कुरा भएन।
मुद्दाको सन्दर्भमा अर्को एउटा चाहिँ हजुरको यो हामीले जुन कस्टमरले हाल्छ नि त्यसलाई धेरै नै सजिलोसँग इन्टरटेन गर्दै भएर अदालतले ब्याङ्कहरूको उठ्ने क्रम चाहिँ एकदम रोकिया पनि छ नि त।
सर, अघिल्लोचोटि पनि हाम्रो चाहिँ जुन ट्याक्स
औचित्य स्थापित गर्नुपर्छ होइन, त्यसको औचित्य स्थापित गर्नुपर्छ। फेरि हाम्रा चाहिँ अन्तर्राष्ट्रिय अनुबन्धहरू पनि छन् नि, अन्तर्राष्ट्रिय अनुबन्धहरूबाट पनि हामी कति चिजहरूमा गाइडेड हुनुपर्छ, त्यो चिजहरू छ। र यस विषयमा धेरै कुरा तपाईँहरूसँग केही गरिनँ। यो चाहिँ स्यालेरीसँग गाँसिएर जुन कुरा राख्नुभयो यहाँले, त्यस विषयमा के रहेछ बुझौँला। तपाईँहरूबाट सरकार चाहिँ ब्याङ्क वित्तीय संस्थाको पनि अभिभावक हो होइन, राष्ट्र ब्याङ्कको सरकार पनि हो। त्यो अभिभावकत्व म ग्रहण गर्छु, सरकारले ग्रहण गर्छ अर्थमन्त्रीको हैसियतमा होइन। तपाईँहरूले अभिभावक छ अर्थ मन्त्रालय भन्ने बुझेर, नेपाल सरकार भन्ने बुझेर जानुहोस्। पहिलो कुरा तपाईँहरूका प्रत्येक समस्यामा बसेर छलफल गर्न र सँगै समाधान खोज्न म तयार छु। तपाईँहरूले निवेदन दिएर जाने अनि त्यसपछि चाहिँ हामी हेरौँला भन्ने त्यो तरिकामा मलाई विश्वास छैन।
हेरौँला।
पाउनु न माग्दाखेरि पाउनु होइन, डिस्टर्ब नहुनु नि। त्यो तरिका मेरो कार्य सम्पादनको त्यो तरिका होइन। मेरो कार्य तरिका के हो भने यसरी राउन्ड टेबल मिटिङ गर्ने हो, त्यहाँ तर्क प्रतितर्कहरू के हुन्छन् त्यहीँ गर्ने हो, कन्क्लुजन त्यहीँ निकाल्ने हो, त्यसपछि त्यो निकालिएको कन्क्लुजनलाई लिगल फ्रेमबाट इम्प्लिमेन्ट गर्ने हो। त्यो ढाँचामा जानुपर्छ, नभएदेखि हुँदैन भन्ने कुरा म विश्वास गर्छु। त्यस कारणले तपाईँहरूका प्रत्येक समस्यामा बसेर यसै गरी बसेर म छलफल गर्न तयार छु होइन।
Very good.
अथवा आफूले निर्णय दिनु सक्ने विषयमा आफूले निर्णय दिउँला, फरवर्ड गर्नुपर्ने विषयमा फरवर्ड गरौँला, सहजीकरण गर्नुपर्ने विषयहरू छन् होइन, कतिपय स्वायत्त संस्थाहरूसँग सहजीकरणको विषय हुन्छ, सहजीकरण गरौँला होइन, त्यो सबै चिज गरौँला।
सजिलो
तर तपाईँहरूले चाहिँ यति बेला एउटा चाहिँ सकारात्मक सन्देश चाहिँ सम्प्रेषण गरिदिनु होला। त्यो सकारात्मक सन्देश के हो भनेदेखि मैले लास्टली भन्न खोजेको, हाम्रो मुलुकको अर्थतन्त्रको यो अवस्थाका पछाडि ग्लोबल, रिजनल, डोमेस्टिक सबै प्रकारका कारणहरू छन् होलान् होइन, हाम्रा निकट विगतका घटनाहरू होलान्, वर्तमानका घटनाक्रमहरू होलान्। तर यसो भनिरहँदा म के भन्छु भनेदेखि फेरि पनि हाम्रो समस्याको समाधान त हामीले गरेर जाने हो नि। र समस्याको एउटा महत्त्वपूर्ण कारण के हो भनेदेखि राजनीतिक अस्थिरता हो। अब तपाईँहरूले 2 महिनामा अर्थमन्त्री चेन्ज भएको चाहिँ कहीँ सुन्नुभएको छ छैन?
बजेट भेट्यौँ आज पोलिसी
होइन होइन,
हजुरै पहिले पहिले
कति हजुर अनि योभन्दा अगाडिको त्यस्तै त भयो।
दुईचोटि हामीले हजुर।
म चाहिँ अघि के हामी चाहिँ यो समस्याहरू सङ्ग्रहित हुने, समस्याले निकास नपाउने, समाधान नहुने स्थिति सृजना भएको। मैले भन्न खोजेको के हो भनेदेखि अब यो चाहिँ यस प्रकारको पार्लियामेन्टभित्रबाट बन्न सक्ने स्थिर सरकार यही हो, योभन्दा अर्को स्थिर सरकार हुँदैन। र तपाईँहरूलाई म के विश्वास दिलाउँछु भनेदेखि अब फेरि 2 महिनापछि अर्को मन्त्री आउँछ कि भन्ने चिन्ता, 2 महिनापछि अर्को सरकार भन्ने चिन्ता अब रहेन कि। कम्तीमा पनि एउटा टेन्युर यसले यो संयुक्त सरकारको बेस्ट प्र्याक्टिस चाहिँ यसपटक हुनेवाला छ। त्यस कारणले हामी समस्या समाधानमा चाहिँ केन्द्रित भएर छलफल गर्न सक्ने, समाधानको निम्ति इनिसिएसन लिन सक्ने त्यो ठाउँमा छ। त्यसो भएर तपाईँहरू आफै पनि आशावादी भइदिनुहोस् है, तपाईँहरू आफै आशावादी, निकासा दिन्छ यसले, समस्याको निकासा दिन्छ भन्ने त्यो विश्वास बोकेर तपाईँहरू गइदिनुहोस्। हामी आज तपाईँहरू आउनुभयो, राख्नुभयो आफ्ना समस्याहरू आफूले होइन, आफ्नो आफ्नो के इन्स्टिट्युसनका हिसाबले राख्नुभएको छ। तपाईँहरूको समस्यामा प्रारम्भिक छलफल हामी गऱ्यौँ। आउने दिनमा केस वाइज अब यसरी सबै विषयमा एउटा एउटा विषयमा पनि छलफल गर्न सकिन्छ।
हो, त्यसरी
सिङ्गल एजेन्डामा छलफल गऱ्यो, समाधान खोज्यो, हिँड्यो, त्यो ढाँचामा पनि जान सकिन्छ। त्यसरी जाउँला। तपाईँहरूले विश्वास बोकेर फर्किदिनुहोस्। र अब चाहिँ यो समस्याहरूलाई पेन्डिङ राख्ने ढाँचामा होइन, समस्याहरूलाई छिमोल्दै समाधान गर्दै जाने ढाँचामा चाहिँ सरकार अगाडि बढ्छ भन्ने त्यो विश्वास बोकेर गइदिनुहोस्। सरकार तपाईँहरूसँग छ साथमा है।
Thank.